कहाँ जाँदैछौँ?
साँच्चीकै हिँड्दै जाने हो क्या?
अनि हिँड्नु आएको। आज हामी जहाँ पुग्छौँ त्यहीँसम्म जाने हो।
मौसम।
थाहा छैन हामी हाम्रो डेस्टिनेसन कहाँ हो भनेर थाहा छैन। आया, टाउकोमा ठाउँ ठाउँ।
सरी सरी, के ठाउँ के हो?
अनि थाहा छैन हामीलाई हामी कहाँसम्म पुग्छौँ।
हेर्दा हेर्दा वाउ,
यत्तिकै घरमा अल्छी लागेर चाहिँ हामी चाहिँ हिँडेको अब दिउँसै। आजको वेदर पनि दामी छ। अनि अब हिँड्दै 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 जाने, कहाँसम्म जाने त्यो चाहिँ थाहा छैन हामीलाई। हेर्दै गर्नुहोला।
कहाँसम्म पुगिन्छ थाहा छैन, पुगिन्छ होला त इटैसम्म।
अमेरिकासम्म।
हेर त, म इटैसम्म भन्दैछु।
ल, आज म धेरै पछाडि भिडियो बनाउँछु किन आज मलाई एकदम जोस जागर चलिरहेको छ। अनि यसो बनाइदिउँ भनेर यत्तिकै अल्छी नमानिकन हेरिदिनु होला।
के अरे के किन
कस्तो दामी छ आज, घाम पनि चर्को चर्को लुयाङ मोल। अनि
अब लुए मलाई नै ल
लुयाङ भनेको चाहिँ लागेको छ भनेको क्या।
अहिले भरे
हामी चाहिँ खाजा पनि टक्क पारेर
सठे पार्न सठेन।
घामले न क्या फोन पनि तति जान्छ।
आमा यो टाँकी कस्तो राम्रो भएको।
खाने बेला भइरहेको, कपाल पनि जुन नुहाएर हिँडेपछि। अहिले चाहिँ यो एकदम बाटो राम्रो बनाएको छ नि, बाटो राम्रो। अस्ति अस्ति त कस्तो गाह्रो थियो यहाँ बनाउँदो रहेछ।
चटपटे
ऊ त्यहाँबाट जङ्गलमा पनि छ क्या जस्तो लाग्छ होइन त्यहाँबाट।
चटपटे खोइ थाहै छैन, म त यादै गरिनँ चाहिँ आएको।
यहाँ चाहिँ अहिले हुँदैछ तर र कप हुँदैछ। अनि यस्तो सबै बारेको छ, हेर्नु त।
कति फुल्न के को थियो
नक्कली मान्छे विदेशमा जस्तै देख्दैछ है।
हो? विदेश यो लन्डन हो क्या, यो स्विजरल्यान्ड स्विजरल्यान्ड
मेरो चाहिँ आवाज चाहिँ अलिकति ठुलो बोल्नु भन्छु
खै गरिरहेको छ।
होइन, अनि यस्तै हुन्छ नि त।
हो त्यति साह्रो साह्रो बोल त।
अनि यो चाहिँ तररको गुम्बा,
तामाङको गुम्बा, तामाङ टोलको तामाङ गुम्बा
तामाङहरूको। अलिक साह्रो बोल्नु तपाईँ पनि बनाउँदै बोल्नु हुँदैछ।
बनाउँदै के हो तामाङ टोलको त तामाङको गुम्बा के भन्नु यहाँदेखि पनि।
अनि यो के भन्छ यसलाई?
खै के थाहा मलाई त।
कस्तो आनन्द,
भनिपुर भनिपुर
गाउँको एकदम याद भाइब्स आउने क्या यो ठाउँ चाहिँ। हामी कतिचोटि आइसक्यौँ। कस्तो सफा थियो, हामीले बिगार्यो।
ढुङ्गा चाहिँ विदेश जस्तो छ।
खोला
ठुलो खोला बगाउन पाइने।
तर तातिसकेछ नि।
हामी बाइकमा आउँछौँ।
अहिले भरे फोटो देख्छ र फेरि कहाँ गएको थियो भन्छ त। कस्तो आनन्द आउने है क्या, एकदम रिफ्रेस, जङ्गल जङ्गल।
रिफ्रेस त होइन, मेरो चाहिँ यहाँ ट्याप्प टाढीमा
खै त अनि रबर किनी हो अरे कपाल चाहिँ।
राम्रो सुकेको छैन है।
मैले अघिदेखि भनेको मेरो कपालमा आज अन्डा लगाएको भन्छु, सुन्दै सुन्दै।
ए हो, अनि स्मुथ अघि नै देखिरहेको थिएँ, तर छोडेर आउँदाखेरि नै मलाई थाहा पाइसकेको थिएँ। शङ्का त लाग्यो, केही न केही ट्रिट गरेको छ।
तर मैले उसको रानी लगाइनँ मैले। अस्ति चाहिँ त्यो उसँग मेथीसँग लाउँदाखेरि चाहिँ यस्तो राम्रो भएको थियो।
अब आज धेरै न 5-6 महिना लाग्छ त्यसको न परिणाम चाहिँ अब अनुभव हुन्छ क्या अलिकति।
म अस्ति नै भइसक्यो, कस्तो अब अलिकति बाक्लो भन्दा पनि मलाई चाहिँ अलिकति साइनी एकदम अब सिल्की।
बाक्लो बाक्लो हुन्छ। साइनिङ त भन्नै पर्दैन, अन्डा जस्तो कुराले पनि बनाउँदैन त,
अनि तर मेरो कपाल एकदम फ्रिजी छ, अनि त्यही भएर चाहिँ अलिक गाह्रै हुन्छ। हात दुख्यो।
नरम हुन्छ।
यो चाहिँ शहीद स्मृति माध्यमिक विद्यालय रहेछ, स्कुल।
पञ्चमी भन्छ नि, गान्धुनी ल
कति राम्रो नि हो, कति क्लाससम्म रहेछ नि,
छ होला नि त, अनि त्यत्रो हलै देख्नु माध्यमिक भनेको।
कत्रो ठुलो बनाएको है। यो चाहिँ हाम्रो फुलबारीको सेकुवा कर्नर। अनि यहाँ चाहिँ सुँगुरको कुखुराको सेकुवाहरू पाउँछ। अनि हामी चाहिँ आज खासमा चाहिँ बाटो हिँड्नु आएको, तर भोक लागेर चाहिँ खाजा खाउँ भनेपछि चाहिँ खाजा खानु आएको। यस्तो दामी छ। आज चाहिँ खुल्ला भएछ है धन्न। यहाँ घाम आउँदो रहेछ नि त अहिले, त्यही भएर मान्छे बस्दैन।
अवस्था त हाम्रो लागि त ठिकै छ।
वाउ, हाम्रो चाहिँ सेकुवा अनि चटपटे आइसकेको छ दुईजनाको।
ल चट्ट लगाएर चेस
चट्टा लाएर एकछिन है, म अझै यो फोटो खिच्ने बाँकी छ। एकछिन नभत्काउनु न। अब भुँडी अघायो अनि हिँडियो फेरि हिँड्नलाई। यो चाहिँ यहाँ चाहिँ मान्छेहरूले पौडी खेल्छ यस्तो घिनलाग्दो दहामा। अरे यो कस्तो भित्र त गिल्लो गिल्लो होला नि। सबै क्यामेरा चाहिँ यस्तो भएको रहेछ। अनि यस्तो छ नागराजा। आमामामा,
मरेको छ त।
हामी यहाँ बसेको, यहाँ बसेर खाएको।
यहाँदेखि खिच्दा त राम्रो देखिँदैन नि त्यता।
ए मारेको छ, मारेको छ, मार्नु भएको छ।
मारेको छ त।
कति राम्रो देखेको जङ्गल।
कति चिसो हावा,
ओके, एउटै खालको यो बिरुवाहरू भएर क्या।
एउटै लेभलको क्या सबै।
तर यो के को उदेछ हौ बोट? ऊ
के हो फल? फल कुन रहेछ?
फल्ने चाहिँ फल्ने रहेछ।
खाने चिज हो या के हो?
यस्तो
के हो? फुटाएर हेर्नु न के हो, फुटेर। ओइ फुट्दैन हौ त। आया छ्या होइन।
त्यस्तो रहेछ।
ए खाने चिज जस्तै बनाउनु रहेछ, कस्तो मिठो बास्ना।
यो त बरको जस्तो छ, बर जस्तो गनाउँछ नि।
अँ अँ त्यो खमखम खमखम लाग्छ।
बर पनि यस्तै गनाउँछ नि। यसको बोट रहेछ क्या यो भएको चाहिँ सबै यिनीहरू चाहिँ
सबै फलेको छ। यो त बाँदरले खानै पर्ने हो। कस्तो मिठो बास्ना भएछ है।
बादल। यो खानु मिल्छ होला र त रोपेको नि,
खोइमा ब्याग देख्छु।
खानु मिल्छ होला र त रोपेको होला नि।
रोपेको यो त काठको लागि होला हौ विशेष, यो फलको लागि त होइन होला। न कहाँनिर त्यो टाढो त यति माथि भयो।
धेरै नघुमाउने मान्छेको रिङ्गटै छ। रङ काठ त ए होइन, रङ काठको त मलाई एलर्जी आइसक्यो। यो चाहिँ के हो त्यो?
के थाहा त के हो
थुप्रो छ त यस्तो।
यो जङ्गलमा भएको।
अनि हिँड्नुहुन्छ हात पनि हल्लिन्छ नि त, त्यही भएर
यस्तै हो नि।
त्यस्तो भएको क्या, त्यस्तो भएको हो।
कसम मलाई यस्तै
हात चाहिँ एकदम दह्रो राख्नुपर्छ क्या, अनि त्यही भएर राम्रो हुन्छ। यस्तो गर्दाखेरि यो हात कम्ता दुख्छ नि
रहेछ। के मन मनमा बोले जस्तो।
गाइस।
यो त के जङ्गलमा केले हात्तीले खेदाए जस्तो के छ र?
अनि केही के पो त्यस्तै आउँछ त नि, कराउँदाखेरि मात्रै मेरो आवाज ठुलो आउँछ क्या। हो यत्रो बोल्नु मान्छेलाई सुन्यो भने के हुन्छ यहाँ गोठा लगाएको मान्छेले? बचाऊ भन्नु।
आमै मेरो त स्वर त फेरि मान्छे तर्सिने होइन, गाई गोरुहरू भैँसीहरू नि डर्छ।
त्यो गैँडे गुरुङदेखि नै सुन्ने, गैँडे गुरुङ
भक्लक भक मम्मीले पनि बोलाउँछ होइन। मम्मीले त त्यो के अरे
त्यही ऊ नै नि काकीकै त आएको तपाईँको।
भोइस अँ क्या
थुप्रो मान्छे रहेछ यत्तिकै कराउँदै हिँड्दै हामी चाहिँ।
के मान्छे छ हौ एकजना त घन्टी पो त गोरुको घन्टी होइन के हराउँछ भनेर चिलाउँछ क्या।
ए सुन्नु भएको छैन? यहाँ त माछा नि आउँदो रहेछ।
पक्रिन ल,
के सक्नु पक्रेर सक्नु माछा देखियो।
झिगे माछा हुन्छ पो त।
कहाँ जाँदैछौँ पनि थाहा थिएन, के गर्नु गएको पनि थाहा थिएन, यत्तिकै हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। यहाँ त आइपुग्यौँ।
यहाँ भने कहाँ हो?
ट्री हाउस भवानीपुर त उता हो नि, यही हो भवानीपुर।
भवानीपुर। भवानीपुर के यसलाई के भन्छ र?
कस्तो राम्रो राम्रो ठाउँहरू छ
रामधुनी नै पर्छ होला सायद।
हाम्रो तरहरामा। घुम्न आउनु होला सबैजना, दामी दामी ठाउँ छ।
हजुर
आज त हामीलाई देख्दा देख्दा वाक्कै हुन्छ भिडियोमा पनि।
छैन, त्यसले गर्दाखेरि छोटो छोटोमा राख्दा भइहाल्यो नि। लामो होइन क्या, छोटो छोटो झलक।
माथि चढ्ने
कुन त हेरौँ न एकपल्ट माथिबाट
किन भिड हेरेर
के थाहा के राम्रो छ।
के राम्रो आउनु यस्ता न।
अनि कहाँ बस्ने त? अझै खोइ सनसेट, खोइ सनसेट त छोपिदिइहाल्छ।
यो चाहिँ रङकाठ हो क्या।
कुन यो? उखुमा पनि फल फल्यो जस्तो।
खुट्टा चाहिँ यस्तो थियो।
ओ
यो कट्टु चाहिँ दाउरा सुरुवालको सुरुवाल जस्तो देखिन्छ हौ। यहाँको ताल चाहिँ यस्तो छ, ट्री हाउसको ताल यस्तो दामी छ। अब हामी चाहिँ हाम्रो यहीँसम्म मात्रै हो। अनि अब हामी चाहिँ घर जान आँटेको यहीँदेखि। अनि रमाइलो भयो आज यसो हिँड्दा पनि, होइन? रमाइलो भयो भएन?
बबाल,
अब यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु। अनि हेरिदिनु होला सबैजनाले। के भन्न चाहनुहुन्छ?
धन्यवाद।
टाउकोमा ऊ सूर्यदेव चढ्नु भएको छ पछाडि, सूर्यदेव।
वाउ,
अनि यहाँदेखि जानै मन छैन क्या, यस्तो राम्रो,
पतिदेव होइन सूर्यदेव पो पतिदेव होइन।
त्यस्तो खुला आकाशमा बसे जस्तो लाग्छ क्या।
आज यहाँ के अरे त्यो उयो हुन्छ नि माछाको उयो, त्यो एक्सर्साइज लगायो भने कस्तो राम्रो देखिन्छ।
के हो माछा?
हरियो त्यो झ्याउ कि के भन्छ नि।
ए अब हामी चाहिँ यहीँदेखि घर जाने, त्यही हो। हेर्दै गर्नु होला।
मेरो भिडियोहरूलाई कहिले काहीँ आउँछ, त्यही पनि सब्सक्राइब गरिदिनु होला।